नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आजको भिडियोमा हामी काँक्रो खेती कसरी गर्ने, कुन मौसम उपयुक्त हुन्छ, बिउ कसरी रोप्ने, मलखाद, सिँचाइ, रोग नियन्त्रण र आम्दानीसम्मको सम्पूर्ण जानकारी दिनेछौँ। काँक्रो खेतीको महत्व। काँक्रो एक लोकप्रिय तरकारी बाली हो। यसको माग बजारमा धेरै हुन्छ र कम समयमा नै राम्रो उत्पादन लिन सकिन्छ। काँक्रो खेतीबाट किसानहरूले राम्रो आम्दानी गर्न सक्छन्। माटो र मौसम। काँक्रो खेतीका लागि दोमट तथा मलिलो माटो राम्रो मानिन्छ। माटोको पिएच मान 6 देखि 7 को बीचमा भए राम्रो हुन्छ। गर्मी तथा हल्का वर्षायाममा काँक्रोका लागि उपयुक्त मौसम मानिन्छ। जमिन तयारी। सबैभन्दा पहिले खेत राम्रोसँग जोत्नु पर्दछ। पछि गोबर मल वा कम्पोस्ट मल हालेर माटो तयार गर्नुपर्दछ। बेड बनाएर रोप्दा पानी निकास राम्रो हुन्छ। बिउ छनौट र रोपाई। उन्नत जातको बिउ प्रयोग गर्नुपर्दछ। बिउ 2 देखि 3 सेन्टिमिटर गहिराइमा रोप्नुपर्दछ र एक बिरुवादेखि अर्को बिरुवाको दूरी करिब 45 देखि 65 सेन्टिमिटर राख्नुपर्दछ। सिँचाइ व्यवस्थापन। रोपेको सुरुमा नियमित पानी दिनुपर्दछ। माटो सुक्खा हुन दिनु हुँदैन, तर धेरै पानी जम्न पनि दिनु हुँदैन। मलखाद प्रयोग। गोबर मल, युरिया, डिएपी र पोटास सन्तुलित रूपमा प्रयोग गर्नुपर्दछ। जैविक मल प्रयोग गर्दा उत्पादन अझ राम्रो हुन्छ। रोग तथा किरा नियन्त्रण। काँक्रोमा डडुवा रोग, पात पहेँलो हुने र किराको समस्या आउन सक्छ। समयमै जैविक वा आवश्यक विषादी प्रयोग गरेर नियन्त्रण गर्नुपर्दछ। उत्पादन र टिपाई। रोपेको 40 देखि 50 दिनपछि काँक्रो टिप्न सुरु गर्न सकिन्छ। समयमै टिप्दा बजारमा राम्रो मूल्य पाइन्छ। सही व्यवस्थापन गरेमा सानो लगानीबाट पनि राम्रो नाफा कमाउन सकिन्छ। यदि तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।